परमप्रभु हाम्रा परमेश्वरले यहाँहरू सबलाई धेरै आशिष दिउन्। जय मसीह। म पास्टर साम गौतम स्नो मिडियामा म यहाँहरूलाई स्वागत गर्दछु। मित्रहरू, हामी verse by verse Bible study गर्दैछौँ र यी दिनहरूमा हामीले पहिलो यूहन्नाको पुस्तकबाट हेरिरहेका छौँ। अनि आज हामी हेर्नेछौँ पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको 1 देखि लिएर 12 पदसम्म। र पहिलो यूहन्नाको पत्र जुन छ, यूहन्नाले पहिलो शताब्दीको अन्तिमतिर चाहिँ लेखेका थिए। त्यतिखेर येशू ख्रीष्ट भर्खरै बौरी उठेर परमेश्वरको भनौँ न स्वर्गतिर जानुभएको थियो संसारबाट। अनि मानिसहरूलाई दोधार भएको थियो, मानिसहरूलाई गाह्रो भइरहेको समय थियो। अनि मण्डलीमा चाहिँ धेरै विश्वासीहरूलाई भड्काउने मानिसहरूको बिगबिगी चलेको थियो। अनि त्यो अवस्थामा चाहिँ येशू ख्रीष्ट साँचो परमेश्वरको पुत्र हुनुहुन्छ कि हुनुहुन्न, अनि को मानिस चाहिँ साँचो रूपमा अगाडि हिँडेको छ भन्ने कुरालाई यूहन्नाले बताउन चाहन्थे, ताकि विश्वासीहरू चाहिँ नभड्क्युन् भनेर। अनि यही कुरालाई लिएर यहाँ पहिलो यूहन्नाको पुस्तक 5 अध्यायमा यूहन्नाले बताएका छन्। साँच्चै मित्रहरू, अहिलेसम्म यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई अहिले नै त्यो सब्सक्राइब बटन थिचिदिनुहोस्, साथै बेल आइकन पनि थिचिदिनु होला। हुन्छ, यहाँहरूले गर्नुभएको सब्सक्रिप्सनको लागि धेरै धेरै धन्यवाद। आउनुहोस्, हामी ढिला नगरिकन वचनतर्फ जानेछौँ। यहाँ लेखिएको छ पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको 1 पदमा कि येशू नै ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर्ने हरेक परमेश्वरको बालक हो। जसले बाबुलाई प्रेम गर्छ उसले तिनको छोरालाई पनि प्रेम गर्छ। अब यहाँनिर कुरो के छ भने येशू ख्रीष्टमाथि विश्वास गर्ने कि नगर्ने, धेरैजनाले चाहिँ येशू ख्रीष्ट साँचो परमेश्वर हुनुहुन्न, परमेश्वरको पुत्र हुनुहुन्न भनेर त्यतिखेर फैलाइरहेका थिए भने यूहन्नाले चाहिँ यहाँ के भन्दैछन् भने यस परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ अनि उहाँलाई प्रेम गर्नेले परमेश्वरलाई पनि प्रेम गरेको हुन्छ। किनभनेदेखि उहाँलाई प्रेम गर्नेले जसले येशू ख्रीष्टलाई प्रेम गर्छ ऊ चाहिँ परमेश्वरको बालक हो भनेर भनिएको छ। बालक भन्नाले सन्तान होइन, जसलाई चाहिँ परमेश्वरद्वारा ऊ जन्मिएको सन्तान। यदि यूहन्नाको 3 अध्यायको 3 पदमा हामीले हेऱ्यौँ भने यहाँ के देख्छौँ भने यो सुनेर येशूले तिनलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्छु, फेरि नजन्मेसम्म। यहाँनिर निकोदेमससँग जब येशू ख्रीष्टले कुरा गर्दै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ येशू ख्रीष्टले भन्नुभएको थियो, मानिस फेरिबाट नजन्मिएसम्म स्वर्गको राज्य देख्न पाउँदैन। यस कारणले गर्दा नयाँ गरी जन्मिने भनेको त्यो हो जसले चाहिँ येशू ख्रीष्टलाई साँचो रूपमा प्रेम गर्छ र पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिन्छ। अनि यही कुरालाई यहाँ लेखिएको छ कि येशू ख्रीष्टलाई प्रेम गर्ने चाहिँ नयाँ गरी जन्मेको हुन्छ, परमेश्वरको सन्तान भएको हुन्छ। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँका आज्ञाहरू पालन गर्छौँ तब यसैबाट थाहा पाउँछौँ कि हामीले परमेश्वरका सन्तानलाई प्रेम गर्छौँ। अब यहाँनिर सन्तानलाई प्रेम गर्छौँ भन्ने कुरा कहिले भने जब हामीले परमेश्वरको आज्ञालाई हामी मान्छौँ, उहाँको आज्ञा अनुसार हामी हिँड्छौँ भनेदेखि त्यहाँबाट हामीलाई थाहा हुन्छ कि हामीले परमेश्वरलाई, परमेश्वरको सन्तानलाई हामीले प्रेम गर्छौँ। त यहाँ कुरो के छ भन्दा धेरै ठाउँहरूमा हामीले परमेश्वरलाई साँचो रूपमा प्रेम गर्छौँ भनेर कसरी थाहा पाउने? किनभनेदेखि अब कतिले त अब पैसा डोनेट गर्ने, घरहरू बनाइदिने, दुखी गरिबलाई सहायता गर्ने र चर्चहरू बनाउने होइन, यी कुराहरू पैसाकै कुराहरू, लेनदेनको कुराहरूबाट धेरैले र इजरायलीहरूले पनि त्यसै गर्थे। दशांश भेटी दिएका छौँ, गरिबहरूलाई खुवाएका छौँ, त्यस कारणले गर्दाखेरि हामी परमेश्वरलाई प्रेम गर्छौँ भन्ने कुरा थियो। तर यहाँनिर कुरो के छ भन्दा येशूले पनि भन्नुभयो, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने तिमीहरूले मेरा आज्ञाहरू पालन गर्नेछौ। यहाँनिर पनि वचनमा त्यही लेखियो कि जसले परमेश्वरको आज्ञालाई पालना गर्छ उसैले परमेश्वरको सन्तानलाई अर्थात् येशू ख्रीष्टलाई र विश्वासी दाजुभाइहरूलाई एकअर्कालाई प्रेम गर्छ भन्ने कुरा यहाँ लेखिएको छ। परमेश्वरको प्रेम यही हो कि हामी उहाँका आज्ञाहरू पालन गर्छौँ र उहाँका आज्ञाहरू भारपूर्ण छैनन्। र परमेश्वरले दिनुभएको जुन चाहिँ आज्ञा छ त्यो त्यति एकदमै भारपूर्ण छैनन्, त्यति गाह्रो छ भन्ने कुरो गाह्रो छैनन्। किनभने येशूले भन्नुभयो मेरो जुवा चाहिँ हलुङ्गो छ, बोक्नलाई सजिलो छ, होइन, उहाँले भन्नुभएको छ। किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। अब परमेश्वरमाथि विश्वास गर्ने हरेक व्यक्तिले चाहिँ परमेश्वरलाई विश्वास गर्ने हरेक मानिसले चाहिँ संसारलाई जितेको हुन्छ, होइन, संसारलाई जितेको हुन्छ। अनि यहाँनिर लेखियो कि उसलाई एक किसिमको शक्ति उसले पाएको हुन्छ र त्यो शक्ति उसले कहाँबाट पाउँछ भने विश्वासबाट। येशू ख्रिस्टमाथि गरेको उसको विश्वासबाटै उसले यो कुरा प्रमाणित गरेको हुन्छ कि उसले साँच्चै नै परमेश्वरलाई प्रेम गर्छ, परमेश्वरको सन्तानलाई प्रेम गर्छ। अनि संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रिस्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ। हेर्नुहोस्, यहाँनिर विश्वासको कुरालाई धेरै लेखिएको छ। हामीले 4 पदमा हेर्दा पनि विजय प्राप्त गर्ने, संसारमाथि विजय प्राप्त गर्ने पनि त्यही हो जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्छ भनिएको छ। अनि संसारमाथि विजय प्राप्त गर्ने को हो भनेर भन्दा त्यही हो जसले चाहिँ येशू ख्रिस्टमाथि विश्वास गर्छ। किनभने विश्वासबाट नै सबै कुराहरू छन्। हेर्नुहोस्, यदि विश्वास छैन भने केही पनि छैन। परमेश्वरको पुत्रमाथि विश्वास गर्ने नै वास्तवमा उही नै हो जसले चाहिँ विजयी जीवन जिएको हुन्छ। उहाँ उही नै हुनुहुन्छ जो पानी र रगतद्वारा आउनुभयो, अर्थात् येशू ख्रिस्ट, जो पानीद्वारा मात्र होइन तर पानी र रगतद्वारा आउनुभयो। गवाही दिने त पवित्र आत्मा नै हुनुहुन्छ, किनकि पवित्र आत्मा सत्य हुनुहुन्छ। अब यहाँ 6 पदमा लेखियो कि येशू ख्रिस्ट जो पानी र रगतद्वारा आउनुभयो, अर्थात् येशू ख्रिस्ट जो पानीबाट मात्र होइन तर पानी र रगतद्वारा आउनुभयो। अब यहाँनिर चाहिँ हामीलाई एउटा पानी र रगतद्वारा आउनुभयो। येशू ख्रिस्ट जब संसारमा आउनुभयो, पानीद्वारा उहाँले बप्तिस्मा लिएर हामीलाई एउटा करार, परमेश्वरसँगको एउटा करार हामीलाई बाँध्ने तरिका हामीलाई सिकाउनु भयो। उहाँ आउने बित्तिकै उहाँको सम्पूर्ण काम सुरु हुनुभन्दा अगाडि उहाँले यूहन्ना, बप्तिस्मा दिने यूहन्नाद्वारा बप्तिस्मा लिनुभएको थियो। त्यसपछि आएर हामीलाई सिकाउनु भयो, हामीले पनि परमेश्वरसँग त्यो करार बाँध्नुपर्छ। अनि आज पनि हामी एउटा विश्वासी बन्नको लागि हामीले बप्तिस्मा लिन्छौँ र साथै रगतद्वारा आउनुभयो, किनभने उहाँले रगतद्वारा हामीलाई किन्नुभयो। उहाँले आफ्नो जिउँदो आलो पवित्र रगत बगाउनु भयो हाम्रो निमित्त, होइन, क्रुसमा। अनि त्यही रगतद्वारा आज हाम्रो पाप चाहिँ धोइएको छ, सफा भएको छ। त्यस कारणले गर्दा आज पवित्र आत्मा परमेश्वरले हामीलाई यो कुराको गवाही दिनुहुन्छ। अनि पवित्र आत्माले दिने गवाही जो छ त्यो सत्य छन्, किनभने गवाही दिनेहरू त तीन छन्, अर्थात् पवित्र आत्मा, पानी र रगत, र सबै कुरामा यी सहमति हुन्छन्। भन्न खोजिएको कुरा, अब येशू ख्रिस्ट आउँदा उहाँले आफूलाई एउटा बप्तिस्मा दिएर पानीद्वारा उहाँले परमेश्वरसँगको करार यसरी बाँध्नुपर्छ भनेर हामीलाई सिकाउनु भयो। त्यसपछि हामीलाई रगतद्वारा किन्नुभयो। अनि उहाँले आफूलाई बलिदान गरेर फेरि पिताकोमा जानुभएको छ। अनि उहाँले यो कुरालाई प्रमिस गर्नुभएको थियो कि जब म पिताकोमा जान्छु, म सल्लाहकार अर्थात् पवित्र आत्मालाई म पठाइदिनेछु, अनि उहाँले तिमीहरूलाई सबै कुराहरू सिकाउनुहुन्छ, गवाही दिनुहुनेछ। अनि आज हामीलाई पवित्र आत्माले चलाउँदै हुनुहुन्छ। जब हामी वचनलाई अध्ययन गर्छौँ, प्रार्थना गर्छौँ, पवित्र आत्माले हाम्रो हृदयमा काम गर्नुहुन्छ। हामीलाई हरेक कुराहरूमा सही र गलत कुराहरू हामीलाई सिकाउनुहुन्छ। एउटा कुरा पवित्र आत्माद्वारा चलाइएका भन्नाले प्रत्येक विश्वासीहरू जसले परमेश्वरलाई साँचो रूपमा प्रेम गर्छन्, वचनलाई अध्ययन गरेर प्रार्थनाको साथमा जो अगाडि बढ्छ, पवित्र आत्माले जहिले पनि उहाँहरूलाई चलाइरहेको हुनुहुन्छ, होइन? अनि हामीले सही र गलत काम गर्दा पवित्र आत्माले हामीलाई जहिले पनि सिकाउनुहुन्छ, गलत कुरालाई तुरन्त भन्नुहुन्छ, हामीलाई गलत काम गर्न दिनुहुन्न। यसै कारणले योभन्दा अगाडि हामीले 4 अध्यायमा हामीले देखेका थियौँ कि परमेश्वरलाई प्रेम गर्ने व्यक्तिले कहिले पाप गरिरहँदैन भनेर। पाप गरिरहँदैन किन भन्ने भन्दा हामी अहिले संसारमा छौँ, संसारमा छँदासम्म धेरै कुराहरू, पापका कुराहरू, दुःख अथवा यहाँ दुःख कुराहरू छन्, संसारमा यति धेरै परीक्षाका कुराहरू छन्, मानिसहरूले जानी नजानी समय समयमा पाप गरेका हुन सक्छन्, तर पवित्र आत्माले उनीहरूलाई, मानिसहरूलाई चलाउने भएको कारणले गर्दा वचनमा के लेखियो भने परमेश्वरलाई प्रेम गर्ने व्यक्तिलाई चाहिँ व्यक्तिले पाप गरिरहँदैन भनेर। अनि पवित्र आत्माले हामीलाई चलाउनुहुन्छ। हेर्नुहोस्, अनि आज यही कुरा लेखिएको छ। यदि तिनवटा चाहिँ गवाही दिने हुनुहुन्छ भनेर लेखियो होइन, पवित्र आत्मा, पानी र रगत। यदि हामी मानिसको गवाही ग्रहण गर्छौँ भने परमेश्वरको गवाही झन् उच्च छ, किनकि यही नै परमेश्वरको गवाही हो जुन गवाही उहाँले आफ्ना पुत्रको विषयमा दिनुभएको छ। जसले परमेश्वरका पुत्रमा विश्वास गर्छ त्यसको हृदयमा यस कुराको गवाही हुन्छ। परमेश्वरमा विश्वास नगर्नेले उहाँलाई झुटा तुल्याएको हुन्छ, किनकि परमेश्वरले आफ्नो पुत्रको विषयमा दिनुभएको गवाहीमा त्यसले विश्वास गरेको हुँदैन। अब यहाँनिर लेखियो कि मानिसहरूलाई गवाही दिन्छन्। अहिले जतिजना परमेश्वरलाई विश्वास गर्ने, पवित्र आत्माद्वारा हिँडेका चलेका कतिजना हामी विश्वासीहरू देख्छौँ, अनि पास्टर, अगुवा, लिडरहरू देख्छौँ, अनि प्रचारकहरू, शिक्षकहरू छन्। उनीहरूले येशू ख्रीष्टको बारेमा गवाही दिइरहेका छन्। तर यहाँ के लेख्यो भने मानिसको गवाहीभन्दा त झनै बढी परमेश्वरको गवाही चाहिँ हुन्छ, किनभने पवित्र आत्माले हाम्रो हृदयमा गवाही दिनुभएको छ होइन। पवित्र आत्माले जहिले पनि यो कुरालाई हामीले यो गवाही दिइराख्नु भएको छ। र वचन, आज हामीसँग जो वचन हुनुहुन्छ, वचनबाट यो कुराहरू प्रष्ट भएका छन्। र धेरै कुराहरू छन्, जस्तै यूहन्नाले जुन यो पत्र लेख्दैछन्, उनले भने कि हामीले आफैले देखेका कुराहरूबाट गवाही दिइरहेका छौँ, अथवा दोस्रो सेकेन्ड पर्सन, थर्ड पर्सनबाट सुनेका कुरामा होइन, हाम्रो आँखाले देखेका कुरा अनि वचनसँगै हामी हिँडेका थियौँ, येशू ख्रीष्टसँगै। त्यस कारणले गर्दा यो कुराको गवाही हामी दिन्छौँ। परमेश्वर स्वयंले यो कुराको गवाही दिँदै हुनुहुन्छ। पानीद्वारा बप्तिस्मा लिने एउटा करारले गवाही दिइरहेको छ। येशू ख्रीष्टको शुद्ध रगतद्वारा हामीलाई जुन किन्नुभयो त्यो रगतले चाहिँ गवाही दिइरहेको छ। तर पनि यहाँ के भन्यो भने यति कुराहरू हुँदाहुँदै पनि, गवाही पाउँदा पाउँदै पनि जसले वचनमाथि, पानीमाथि, रगतको गवाहीमाथि विश्वास गर्दैन ऊ चाहिँ झुटा हुन्छ, किनभने उसले चाहिँ परमेश्वरको एकमात्र पुत्र प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेको हुँदैन। मित्रहरू, एकैछिनलाई हामीले यो कुरालाई विचार गऱ्यौँ भने त्यो समयमा चाहिँ यूहन्नाको यो पहिलो पत्र लेख्ने समयमा चाहिँ अनि पहिलो शताब्दीको अन्तिमतिर मण्डलीभित्र धेरै एकदमै दोधारमा परेका थिए, ख्रीष्टमाथि विश्वास गर्ने कि नगर्ने। किनभने त्यसबेला नस्टिसिज्म भन्ने एकतर्फका अर्को विश्वास गर्ने व्यक्तिहरू थिए, जसले चाहिँ के विश्वास गर्थे भने परमेश्वर कहिले पनि मानिसको रूपमा आउनै सक्नुहुन्न, आउँदै आउनुहुन्न भनेर। यदि येशू ख्रीष्ट मानिसको रूपमा आउनुभयो भने उहाँ चाहिँ परमेश्वर होइन भनेर यसरी झुटो कुराहरू फैलाइरहेका थिए। त्यही हुनाले यूहन्नाले के भनेछन् भने यदि येशू ख्रीष्टमाथि नै विश्वास नगर्ने हो भने विश्वासको कुनै पनि सार छैन, अस्तित्व छैन। जसले ख्रीष्टमाथि विश्वास गर्दैन, जसले गवाही होइन, परमेश्वरको गवाही हो नि त, परमेश्वर आफै आएर ख्रीष्टको रूपमा आफै आएर उहाँले गवाही दिँदै हुनुहुन्छ। परमेश्वरलाई चिनाउने काम गर्नुभयो, बप्तिस्माद्वारा करार बाँध्नुभयो, रगतद्वारा उहाँले किन्नुभयो। यति गर्दा पनि ख्रीष्टमाथि विश्वास नगर्ने व्यक्ति चाहिँ उसले चाहिँ अनन्त जीवन पाउँदैन। हेर्नुहोस्, 10 पदमा 11 पदमा लेखियो, गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ। हेर्नुहोस्, अब यो अनन्त जीवन, स्वर्गको राज्य अनि साँचो घर तब मात्र हामीले देख्न सक्छौँ जब हामी परमेश्वरको एकमात्र पुत्र प्रभु येशू ख्रीष्टमा विश्वास गर्छौँ। 11 पदमा यही कुरा लेखिएको छ। अनि त्यसै कारणले आजको विषय जुन हामीले भन्यौँ, जससँग परमेश्वरको एकमात्र पुत्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ उसँग चाहिँ जीवन छ। जससँग पुत्र हुनुहुन्न उसँग जीवन छैन। परमेश्वरको पुत्रलाई नचिन्ने व्यक्तिलाईमा चाहिँ अनन्त जीवन छैन। अब यसैले गर्दा यसलाई हामीले सरसरी हेर्दाखेरि हामी के देख्छौँ भने परमेश्वरको एकमात्र पुत्रमाथि विश्वास गर्ने मानिसले संसारलाई जितेको हुन्छ। ऊ एउटा विजयी जीवन जिरहेको हुन्छ। उसले मृत्युमाथि विजय पाएको छ। यस कारणले गर्दा अनन्त जीवन उसले पाएको छ। यस कारणले हामीले जहिले पनि परमेश्वरको पुत्रमा विश्वास गर्नुपर्छ। आज पनि यही कुरा छ। मानिसहरूको अहिलेको यस्तो अवस्था आइसक्यो संसारमा कि मानिसले मानिसमाथि विश्वास गर्न थालेको छ, होइन? मानिसहरू पनि आफूलाई परमेश्वर नै हुँ गर्न थालिसके। उनीहरूले वचन बाँड्दा बाँड्दा अर्कालाई आफैले भनेको कुरामाथि विश्वास गर्नु, वचनतिर एकातिर राखेर आफ्ना कुरालाई प्रचार गर्ने मानिसहरूको सङ्ख्या बढ्दै गइरहेको छ। हामी ठुल्ठुलो ब्यानरहरूमा, पोस्टरहरूमा मान्छेहरूको कुराहरू देख्छौँ अनि कतिले फलानु व्यक्तिले यस्तो भन्नुभयो, फलानु व्यक्ति त परमेश्वरकै स्वरूप हुनुहुन्छ भनेर व्यक्तिवादी व्यक्तिलाई पूजा गर्ने स्थिति अहिले आएको छ। किनभने ती अगुवा लिडरहरूले आफैलाई नै अगाडि सारेर परमेश्वरलाई ओझेलमा पार्ने अवस्था आएको छ। यस कारणले गर्दा आजको यो समयमा चाहिँ यूहन्नाले पहिलो यूहन्नाको पुस्तकबाट यो यसको अध्ययनबाट एकदमै भन्छन् होसियार, एकदमै होसियार कि एन्टिक्राइस्ट होइन आएको छ, आइसकेको छ संसारमा भनेर वचनमा लेखिएको छ। यस कारण मित्रहरू, आज म तपाईँहरूलाई यो कुरा उत्साह गर्न चाहन्छु, तपाईँहरूलाई सतर्क गराउन चाहन्छु कि वचनको अध्ययन आज हामी आफैले गर्नुपर्नेछ। त्यस कारणले गर्दा मानिसहरूमा विश्वास गर्नुपर्छ। अगुवा लिडरहरूले बाटो देखाउने काम गर्नुहुन्छ, तर वचनमा हामी चाहिँ आधारित हुनुपर्छ। वचनलाई अध्ययन गर्नु, सिक्नु, जान्नु अनि वचन अनुसार नै हिँड्नुपर्छ। हुन्छ, वचनले यहाँहरूलाई धेरै आशिष दिएको होस्। आउनुहोस्, हामी जानुभन्दा अगाडि एउटा छोटो प्रार्थना गर्नेछौँ। दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सबै कुरा तपाईँमा राख्छौँ प्रभु। जुन कुराहरू आज हामीले हेऱ्यौँ वचनमा, प्रभु येशू ख्रिस्टमाथिको विश्वास नै अनन्त जीवनको बाटो भन्ने कुरा, जससँग पुत्र छ उसैसँग जीवन छ भन्ने कुरा। प्रभु, यो वचनबाट हामीलाई आशिष दिनुहोस् ताकि हामी सधैँभरि आफ्नो फोकस येशू ख्रिस्टमा राख्न सकेका हौँ। छोटो बिन्ती प्रार्थना येशू ख्रिस्टको नाममा, आमेन। हुन्छ मित्रहरू, फेरि पनि यदि यहाँहरूले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि अहिले नै सब्सक्राइब बटन थिचिदिनुहोस् र साथै बेल आइकन पनि थिचिदिनु होला। हुन्छ, म पास्टर साम गौतमलाई यस स्नो मिडियाबाट बिदा दिनुहोस्। यहाँहरू सबैलाई जय मसीह।